माननीय सदस्य श्रीराम नेउपाने 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रका एक किसानले आज बिहान फोनमा भन्नुभयो, माननीयज्यू, बरु सडक र विकास ढिला होस्, बाँदरबाट अन्नबाली जोगाइदिनु पर्यो। यो केवल गुनासो होइन, नेपालको कृषि, किसान र खाद्य सुरक्षामाथिको गम्भीर सङ्कट हो। पहाडका किसान दिनभर खेतबारीमा कुरुवा बस्न बाध्य छन्। कसैको मकै, कसैको सुन्तला, कसैको तरकारीबारी नष्ट भएको छ। कतिपय किसान बसाइसराईका लागि बाध्य भएका छन्। सम्माननीय सभामुख महोदय, म 3 दिन अघि तनहुँ शुक्लागण्डकी 2 का किसान पहल सिंह गुरुङको सुन्तला बगानमा पुगेर 1200 रुपियाँमा किनेको डम्मी बाघले 2 सिजन सुन्तला सफलतापूर्वक जोगाएको अनुभव सुन्न पाएँ। सुन्तला बारीमा डम्मी बाघ राख्दा पहिलो वर्ष बाँदर आउँदै आएन, दोस्रो वर्ष दैनिक ठाउँ सार्नुपर्ने देखियो, तेस्रो वर्ष बुद्धिमानी बाँदरले टेरेन। 2 वर्षसम्म डम्मी बाघले सुन्तला पूर्ण रूपमा जोगाएको कथा उहाँले सुनाउनुभयो। जहाँ बाघ बस्छ त्यहाँ बाँदर बस्दैन। गाउँमा बाघले खोरबाट बाख्रा लगेको वर्ष बाँदर नै नआएका थुप्रै उदाहरणहरू छन्। डम्मी बाघमा आवश्यकता अनुसार आधुनिक प्रविधि थप्दै गएर बाँदर नियन्त्रण सम्भव छ। चलायमान डम्मी बाघ, सेन्सरयुक्त बाघको गर्जन, बाघको गन्ध आउने सेन्ट, आँखामा चम्किलो लाइट जस्ता उपायले थोरै खर्चमा राम्रो नतिजा आउने देखिन्छ। बाँदर मार्ने होइन, वैज्ञानिक, मानवीय र व्यवस्थित ढङ्गले नियन्त्रण गर्ने हो। म सरकारसँग स्पष्ट माग गर्दछु, तत्काल राष्ट्रिय बाँदर व्यवस्थापन नीति ल्याइयोस्, बाँदर प्रभावित क्षेत्रलाई विशेष कृषि सुरक्षा क्षेत्र घोषणा गरियोस् र डम्मी बाघ प्रणालीसहित भारत लगायत अन्तर्राष्ट्रिय अभ्यासमा रहेको बन्ध्याकरण कार्यक्रम एकीकृत रूपमा सञ्चालन गरियोस्। सम्माननीय सभामुख महोदय, किसानले संसदमा आवाज र ल्याबमा अनुसन्धान होइन, खेतबारीमा समाधान खोजेका छन्। सरकार।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। सोसल अकाउन्टेबिलिटी, सार्वजनिक उत्तरदायित्व भनेको यस्तो कार्य र संयन्त्र हो जसले सेवा प्रवाह, नागरिकको भलाइ र नागरिकका अधिकारको संरक्षणको सन्दर्भमा ह्युमन राइट्सको प्रत्याभूति गरिएको छ। राप्ती प्रादेशिक अस्पतालमा डायलिसिस गर्ने मेसिनको कमीले गर्दा बिरामीहरू काठमाडौँ आउनुपर्ने भएको छ, किनभने अर्थको समस्या भएको छ। बिरामी र बिरामी परिवारलाई यो मध्यनजर गर्दै आगामी दिनमा डायलिसिस गर्ने मेसिन देशको सबै अस्पतालमा रिसर्च गरेर पठाउन म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य खड्गबहादुर शाही, समय 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, मेरो गृह जिल्ला मुगुमा जनताको जीवनयापन गर्नुपर्ने प्रमुख स्रोतका रूपमा रहेको याक्चागुम्मा अथवा जडीबुटी टिप्ने वा सङ्कलन गर्ने कार्य सुरु भएको छ। सोही क्रममा मिति 2083 साल जेठ 10 गतेका दिन मुगुम कार्मारुङ गापा अन्तर्गत वडा नम्बर 2 को टाँके खोला लेखमा लेख लागेर सोही गापाका वडा नम्बर 7 का 7 निवासी वर्ष 29 का पेमा लामाको मृत्यु भएको छ र उहाँको लास अहिलेसम्म सम्बन्धित गाउँमा पुर्याउन सकिएको छैन कि त्यहाँको यातायातको असुविधाका कारणले। त्यस्तै गरेर मृत्यु भएको छ र उक्त गापाकै वडा नम्बर 2 का वडा अध्यक्ष च्यामा लामाकी श्रीमती फुटिक लामा लेख लागेर अचेत अवस्थामा हुनुहुन्छ र उहाँको भौतिक विकटताका खण्ड विकट सडक सुविधा नभएकाले निजलाई जिल्ला अस्पताल मुगुमा पुर्याउन पनि 4-5 दिन लाग्ने भएकाले प्रत्येक नागरिकको जीवधनको सुरक्षा गर्नु राज्यको कर्तव्य हो र त्यसकारण घाइतेको तत्काल हेलिकप्टर मार्फत उद्धार गर्न मृतक परिवारलाई उचित राहत क्षतिपूर्ति दिनुहुन म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य जनक सिंह धामी 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जभित्र दैजी बेलडाँडी हुलाकी सडक खण्डमा हिजो बेलुका बाघको आक्रमणमा परी बेलौरी नगरपालिका वडा नम्बर 9 बस्ने मोटरसाइकलमा सवार वर्ष 32 का वीरेन्द्र ठगुन्ना, उनको श्रीमती, 4 वर्षको छोरा र 16 वर्षीय भान्जी सख्त घाइते हुनुभएको छ। उहाँ चारैजनाको महाकाली प्रादेशिक अस्पतालमा उपचार गर्न लागेकोमा त्यहाँ उपचार सम्भव नभई माया मेट्रो अस्पताल धनगढीमा रिफर गरिएको छ। घाइतेहरूको स्वास्थ्य चिन्ताजनक रहेको कुरा घर परिवारबाट बुझ्नमा आएको छ। म घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु तथा मानव र वन्यजन्तु बीचको द्वन्द्वबाट सिर्जित घटना भएकोले सम्बन्धित निकायबाट उपचारका लागि व्यवस्था मिलाइदिन माग गर्दछु। साथै 15 किलोमिटर सडक निकुञ्जभित्र पर्ने हुँदा बीच भागमा स्थायी रूपमा सुरक्षा चेकपोस्टको व्यवस्था मिलाउन, लामो जङ्गल क्षेत्र भएकोले मोबाइल टावरको पहुँच नहुने हुँदा जङ्गलमा सञ्चारको पहुँचको व्यवस्था गर्न र बेलडाँडी मानव बस्तीबाट निकुञ्जको किनारतिर 500 मिटरसम्म सामुदायिक वन घोषणा गर्न सरकारसँग माग गर्दछु। मानव र वन्यजन्तु बीचको द्वन्द्व दिनादिन बढ्दै गइरहेको पछिल्ला घटनाक्रमले पनि देखाएको छ भने वन्यजन्तुबाट भएको नोक्सानीका लागि उचित राहत र क्षतिपूर्तिको व्यवस्था पनि फितलो देखिएको छ। जङ्गली जनावरले मान्छेको ज्यान लिने, गाउँमा बसेर गाई भैँसी बाख्रा कुखुरा माछा खाइदिने, अन्नबाली साग तरकारी खाइदिने, नोक्सान गरिदिने घटनाहरू निरन्तर बढिरहेका छन्। यो एउटा प्रतिनिधि घटना मात्र हो। वन्यजन्तुबाट देशैभरि यस्ता घटनाहरू दैनिक सुन्न र देख्न पाइन्छ। यसका लागि बदलिँदो समयसँगै हामीले समय सापेक्ष नीति नियमहरू पनि परिमार्जन तथा निर्माण गर्नुपर्ने देखिन्छ। केही निकुञ्ज र वन ऐनहरू नयाँ ढङ्गले निर्माण गर्नुपर्ने अनिवार्य भइसकेको तर्फ म सम्मानित सदनको पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य अनुष्का श्रेष्ठ 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कार्यविनायक नखु रोडमा आज बिहान आफ्नो 5 वर्षे छोरी स्कुल पुर्याउन जाने क्रममा निर्देश दुवाको गाडीलाई हेभिली लोडेड पिकअपले चाहिँ ठक्कर मारेको छ। हुन त ज्यानको क्षति त केही पनि भएन, तर यो एकदमै नियर डेथ एक्सपिरियन्स हो भनेर डराउँदै उहाँको फोन आएको थियो। हेभी लोड भएको ट्रक र पिकअपहरूले चाहिँ स्पिड गर्ने, 80कोमा स्पिड गर्ने, 80मा स्पिड गर्ने, जबकि नर्मल स्पिड लिमिट चाहिँ 30 हुने कथा नौलो चाहिँ होइन। धेरै यस्ता ट्रकहरूको सिचुएसन पनि, उहाँहरूको भेहिकलको सिचुएसन, गाडीको हाल अवस्था पनि वर्न आउट हुन्छ र ब्रेक्स पनि राम्रोसँग नचलेको पनि हामी पाइरहेको हुन्छौँ। यो समस्या यताको मात्र होइन, विशेष गरी काठमाडौँ आइरहेका यस्ता विशेष गरी बिहानको समयमा चाहिँ यो स्पिडिङको निकै प्रब्लम भइरहेको छ। ट्राफिकमा भन्दाखेरि हो हामीलाई थाहा छ, तर सबैलाई कसरी कन्ट्रोल गर्ने भनेको जस्तो अभिव्यक्ति पनि आएको छ। ट्राफिकमा चाहिँ के विश्वस्त छु भनेदेखि उहाँहरूले आजकल जुन हिसाबले रङ डुवर्सलाई, गलत गर्नेहरूलाई समातिरहनु भएको छ र यही सम्बन्धी जुन चाहिँ जानकारी पनि सामाजिक सञ्जालबाट क्रिएटिभली राखिरहनु भएको छ, यो चिज उहाँहरूको ध्यान आकर्षण भइरहँदाखेरि यो रुट कार्यविनायक नखु रुट लगायत अरू रुटमा पनि यस्ता स्पिडिङका गतिविधिहरूलाई चाहिँ कन्ट्रोल होस् भनेर चाहिँ सभामुख मार्फत मैले ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद।
माननीय सदस्य हरिमोहन भण्डारी 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्मानीय सभामुख महोदय, टाइमको मेरो बैतडी जिल्लाको मेलौली नगरपालिकामा 1.5 फिटसम्मको असिना, यो सायद बैतडी जिल्लाको इतिहासमै पहिलोपटक परेर त्यहाँ तरकारी अनि सोलार लगायत मकै बालीको क्षति भएको छ। म यसमा सदनको ध्यान आकर्षण गर्न चाहन्छु र किसानहरूले क्षतिपूर्ति पाउनका लागि पहल गरिदिन अनुरोध गर्दछु। र त्यस्तै अब आउने बर्सातमा 6वटा पहिरो, डिलासैनीको 5 नम्बर र 6 नम्बर, अनि पुर्चुणी नगरपालिकाको 8 नम्बर, पञ्चेश्वर गाउँपालिकाको 3 नम्बरका र दोगडा केदारको 6 नम्बरको पहिरो कि त बस्ती सार्नुपर्ने अवस्थामा छ कि त पहिरोहरू नियन्त्रण गर्नुपर्ने अवस्थामा छ र यसका लागि जोरदार पहल गरिदिन म आह्वान गर्दछु। र त्यहाँ पीडित पक्षले बारम्बार पहिरो नियन्त्रणका लागि आह्वान गर्दा पनि कुनै किसिमको केन्द्रबाट अहिलेसम्म बजेट नगएको अवस्था छ र अब आउने सरकारले यसमा ध्यान दिनु हुनेछ भन्ने जोरदार माग गर्दछु। र यो मेलौली बाहेक अन्य क्षेत्रमा पनि यसको क्षति भएको छ, यसमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य निष्कल राई आफ्नो भनाइ 2 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, मे 6 तारिकका दिन क्रोएसियामा सडक दुर्घटनामा परी इलाम सदरमुकाम सन्दकपुर गाउँपालिका 1 निवासी उमेश कुमार फागो र नुवाकोट जिल्लाको देव गुरुङको दुःखद निधन भयो। विडम्बना, उक्त घटना भएको 23 दिन बितिसक्दा समेत शव नेपाल ल्याउन सकिएको छैन। कारण चाहिँ हाम्रै कूटनीतिक असफलता देखियो। उक्त विषय अस्ट्रियामा रहेको दूतावासले हेर्दो रहेछ। पीडामा रहेको परिवारले दिएको जानकारी अनुसार शव नेपाल झिकाउन आवश्यक कागजात र प्रक्रिया यताबाट सबै पुरा गरिसक्दा पनि दूतावासले आवश्यक सहजीकरण गरिदिएको छैन। त्यसैले सरकारले पीडितमाथि थप पीडा थप्नुभन्दा आवश्यक सहजीकरण गरेर शव स्वदेश ल्याउने प्रबन्ध तुरुन्त गरिदियोस्। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय चाहिँ बर्खा लाग्यो, दिनदिनै पानी परिरहेको छ। विपदबाट थलिएको इलामलाई यस वर्षको सम्भावित विपदबाट जोगाउन सरकारले पूर्व तयारी गर्नुपर्ने आवश्यक छ। सभामुख महोदय, इलाम बेलासे सडक खण्डको माईखोलाका लागि बेली ब्रिज निर्माणका लागि सामग्रीहरू पानी ट्याङ्की भन्सारमा आएर थन्किएको छ। त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउँदछु। यस्तै मेची राजमार्ग अन्तर्गत राजद्वाली खण्डको हरिबिजोगबारे मैले पटक पटक सदनमा उठाएको पनि छु। सडक सञ्चालनका लागि सिमलगोला इलाम खण्डमा पर्ने पुवाखोला र मेची करिडोर अन्तर्गतको पुवाखोलाको बेली ब्रिज निर्माण कार्यमा ढिलाइ भइरहेको छ। ब्रिज निर्माणका लागि सामग्रीहरू भारतमा छन् र त्यसतर्फ सरकारको समयमै ध्यान पुगोस् भनेर पनि सम्माननीय सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। अर्को इलाममा 15 भन्दा बढी चिज कारखानाहरू छन्। 150 भन्दा बढी छुर्पी उद्योग मात्र होइन, सयौँको सङ्ख्यामा दुग्ध मिठाई अर्थात् ललिपप बनाउने उद्योगहरू सञ्चालनमा छन्। तर उचित बजारीकरणको अभावमा किसान र उद्यमीले तुलनात्मक प्रतिफल पाउन सकेको छैनन्। दुध विकास संस्थान आफैले भनेको छ अहिले पनि 3.5 महिनाको किसानको भुक्तानी बाँकी छ। डिडिसीको अनुसार किसानले 50 करोड रुपियाँ पाएको छैन। मेरो प्रश्न, किसानको घर कसरी चलिरहेको होला? व्यावसायिक पशुपालन गर्ने किसानले ब्याङ्कको किस्ता तिर्न र पशु आहार खरिद गर्न सकेको छैन।
माननीय सदस्य रमेश कुमार सापकोटा 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, सुर्खेत जिल्ला समग्र कर्णाली प्रदेश आजभन्दा 22 दिन अगाडि कोलपुरदेखि सुर्खेतसम्मको प्रसारण लाइनको दुईटा टावर ढलेर विद्युत अवरुद्ध भएको कुरा अवगत गराउन चाहन्छु। यसै सिलसिलामा हिजो सुर्खेतमा चलेको हावाहुरीका कारण पुनः 33 केबीको लाइन पनि अवरुद्ध हुँदा अझै पनि कर्णाली प्रदेश अन्धकारमै बस्न बाध्य भएको छ। र बारम्बार त्यो दुईटा टावरको लागि निकुञ्जसँग कुरा गर्दै गर्दा निकुञ्जको हालटाल र निकुञ्जले कुरा नसुन्दा त्यहाँको रुख कटान नहुँदा बत्तीको तार तान्ने कामलाई समेत असर गरिरहेको छ। यदि वास्तवमै कर्णाली प्रदेश मात्र नभएर के काठमाडौँ र ठुला सहरहरूमा यसै गरी 22-22 दिनसम्म पनि एउटा बत्तीको टावर, दुईटा टावर ढलेर त्यो टावर निर्माण नहुँदै गर्दा के यहाँ अन्धकारमा बस्ने परिस्थिति हुन्थ्यो होला? र ठुला सहरहरूमा चाहिँ महत्त्वपूर्णका साथ फास्ट ट्र्याकमा यस्ता खालका गतिविधिहरू, यस्ता खालले कार्य गर्ने हुँदा कर्णाली प्रदेशमा आज 22 दिनसम्म एउटा रुख काट्नको लागि चाहिँ बारम्बार त्यहाँको निकुञ्जलाई र राष्ट्रिय निकुञ्जका डिजीलाई फोन गर्दाखेरि पनि सुनवाई नहुनु भनेको एकदमै दुःखद पक्ष हो। यो कर्णालीलाई हेर्ने दृष्टिकोण अझै पनि परिवर्तन भएको देखिएन। आज मोबाइल नेटवर्क मात्रै होइन, मोबाइल नेटवर्क समेत छैन, अरूको त छोडिदिनुहोस्, फ्रिज चल्नेदेखि लिएर अरू उद्योग कल कारखानादेखि लिएर यातायात व्यवसायहरूले अहिले चलाइरहेका इभी गाडीहरू समेत चार्ज गर्न नपाउँदा दैनिक चाहिँ यो आयस्रोत गुम्दा भोलि उहाँहरूको ब्याङ्कमा तिर्नुपर्ने किस्ताहरू समेत कसले तिर्ने, यसको जिम्मा कसले लिने? 22-22 दिनसम्म चाहिँ किन चाहिँ निकुञ्जले यो खालको अनुमति दिएको छैन? म सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित सम्पूर्ण निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, यसको छिटो सुनवाई होस्। हस्, धन्यवाद।
माननीय सदस्य ऐन बहादुर महर 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, पूर्ववर्ती सरकारका अधिकांश कार्यक्रम र संरचनालाई र अभ्यासलाई वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारले भत्काउने, तोड्ने र त्यसलाई नामित पार्ने त्यो अभ्यास गरिरहेको छ। तर विडम्बना, यो भवन जो संसद भवन छ, यो संसद भवन चाहिँ चलाउने निर्णय गरेछ, यसलाई चाहिँ नि कायम राख्ने निर्णय गरेछ। म धन्यवाद भन्न चाहन्छु। यसै गरी यो संसद भवनबाट, नयाँ संसद भवनबाट भोलि पर्सि बजेट ल्याउने निर्णय सुन्दा असाध्यै खुसी लाग्यो। धन्यवाद पनि भन्न चाहन्छु सभामुखज्यूलाई र सभामुखज्यूले निरीक्षण गरेको पनि पाइयो। तर त्यो सँगसँगै धेरै ठुलो लगानीमा धेरै ठुलो चाहिँ मेहनत र धेरै समय लगाएर बनाएको यो भवन, यो दीर्घकालीन महत्त्वको, दीर्घकालीन चाहिँ एउटा रणनीतिको महत्त्वको यो भवनलाई सही ढङ्गले सञ्चालन गर्ने, सही ढङ्गले व्यवस्थापन गर्नुपर्ने त्यो आवश्यकता छ, त्यो वाञ्छनीय हुन्छ। तर हतार हतारमा गर्ने कार्यले कतै त्यो क्षति पुग्छ कि हतारो हुन्छ कि भन्ने पनि प्रश्न छ। सभामुखज्यूले अस्ति निरीक्षण गर्दै गर्दा हामीले एउटा भिडियो देख्यौँ, सभामुखज्यूले यो भएन त्यो भएन भनिरहनु भएको थियो। म त्यसप्रति सम्मान व्यक्त गर्न चाहन्छु र समर्थन गर्न चाहन्छु र भन्न चाहन्छु त्यो सभा हल प्रति सभाको हल हो। त्यहाँ सांसदहरू फिल्म हेर्न आएका हुन्, त्यसका सिटहरू फिल्म हलको जस्तो बनाइएको छ, ती चाहिँ टेबलहरू चाहिँ ती कक्षा कोठाका जस्तो बनाइएका छन्, त्यो सभा हल जस्तो छैन, फिल्म हल जस्तो बनाउने कोसिस गरिएको छ। त्यसलाई ध्यान पुगोस् र त्यसलाई प्रति सभाको गरिमामय हल जस्तो बनाइयोस्। म समयमै यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय मार्फत यो कुराको म सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।